सुपरस्टार नायक दयाहाङ राई भोलिदेखि मैदानमा आएका छन् है। उनको चलचित्र दुखी आत्मा भोलिदेखि प्रदर्शनमा आउँदैछ। दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाहीको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्मा भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। यो चलचित्रले बक्स अफिसमा कति कति सो पाएको छ, साँच्चै यो चलचित्रले भोलि रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, त्यसै गरी दयाहाङ राईसँग भिड्नका लागि सलोन बस्नेत पनि आएका छन् है। सलोन बस्नेत अनि दयाहाङ राईको भिडन्त कस्तो होला त, कसले बाजी मार्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। कुन चाहिँ चलचित्रले धमाका मचाउला भनेर। त्यसै गरी सुपरस्टार नायक प्रदीप खड्काको धमाका मचाउने दिन आज अन्तिम दिन हुने देखिएको छ है। अब उनका दिन सकिए। साँच्चै नै प्रदीप खड्काले धमाका मचाउन सके कि सकेनन्? उनको चलचित्र एक्टर टेक्वानले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो र आजको दिनमा कतिको धमाका मचाउला र भोलि सलोन बस्नेत अनि दयाहाङ राईसँग भिड्न सक्लान् कि नसक्लान् त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मम्मी जुना र साराङले बक्स अफिसमा 7 दिनमा पाइला टेके। सातौँ दिनसम्म आइपुग्दा यी तीनवटा चलचित्र बक्स अफिसमा सफल भए कि भएनन्, कति कति कमाए, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै सर, दयाहाङ राईले आफ्नो पावर देखाउन सक्लान् कि नसक्लान् त दुखी आत्माबाट? दुखी आत्माको के छ ताजा अपडेट यसो भनिदिनुहोस्।
यस्तो छ सर, अब दयाहाङ राईले पावर त प्राय देखाउँछन् नै, कहिलेकाहीँ मात्रै उनी असफल हुने, नत्र प्रायः सफलै हुन्छन् होइन। अब जस्तै अब केही समय अगाडि चलेको चलचित्र कारसाङले त बवाल गर्न सकेन, धमाका मचाउन सकेन, लगभग लगभग फ्लप घोषित भयो होइन। तर अब फेरि दयाहाङ राईको जिम्मेवारी थपिएको छ, किनभने मङ्सिरको यताबाट चाहिँ लगातार नेपाली बक्स अफिसमा खडेरी लागेको अवस्था छ, सुक्खा लागेको अवस्था छ। 101 फिल्महरू आएर डिजास्टर, बम्ब होइन, पुरै पतनको शिकार भएका छन्, फ्लपमाथि फ्लप, सुपर फ्लप घोषित भएका छन् फिल्महरू है। स्टारहरू आउँदा पनि फ्लप है, ठुल्ठुला स्टार सौगात मल्ल आएनन् कि उनी पनि फ्लप, त्यसपछि विपिन कार्की आए उनी पनि फ्लप होइन, त्यसपछि दयाहाङ राई आए, दयाहाङ राई पनि फ्लप होइन, त्यसपछि प्रदीप खड्का आए, प्रदीप खड्काको पनि स्वाहा बम पड्क्यो। भनेपछि लगातार असफलताको यो एउटा चाहिँ ट्रेन्ड चलिरहेको छ होइन। अब नयाँ नयाँ कलाकारहरूको अलिकति सुपरस्टारको ट्याग पाउन सफल नभएका कलाकारहरूको होइन, अलिकति प्रख्यात नभएका कलाकारहरूको फिल्म त यसै नै असफल भइरहेको छ। सुपरस्टारहरू आउँदा पनि सफल भइरहेको अवस्था छैन। भनेपछि यहाँनिर कसले उठाउला यो बक्स अफिसको ओह्रालो लागेको अवस्थालाई, कसले फेरि हरियाली छाउन सफल होला भनेर ठुलो प्रश्न चिन्ह खडा भएको अवस्थामा अहिले चाहिँ एउटा आशाको केन्द्रबिन्दु बनेर आएको छ चलचित्र दुखी आत्मा। अब यति बेला जति पनि व्यक्तिहरूले चाहिँ दयाहाङ राईलाई चाहिँ एउटै टाइपको अभिनय गर्ने, खालि अर्ग्यानिक मुभी खेल्ने, खालि त्यही रोना धोना सेन्टी होइन, यताउता गाउँले पाराको फिल्म खेल्ने भनेर जति पनि व्यक्तिहरूले भनेका थिए नि, उनीहरूको मुखमा बुझो लगाउँदै अब दयाहाङ राई नयाँ अवतारमा आइसकेका छन्, लभ रोमान्टिक चक्लेटी बोयको अवतारमा, रोमान्टिक बोयको अवतारमा पुरै टुरु लभ गरेर देखाउँदैछन् उनले होइन।
सही हो।
पुरै लभ रोमान्समा उनी अब कस्तो किङ बन्न सफल हुन्छन् भन्ने कुरा त हेर्न बाँकी नै छ, तर पनि धमाका अवतार देखिएको छ। टेस्ट फरक दिन खोजेका छन् दयाहाङ राईले, एकदमै बवाल गर्न सक्ने सम्भावना देखिएको छ। विशेष गरी यो चलचित्रभित्र चाहिँ अब कस्तो छ भने अब भोलि चाहिँ लभ दिवस भयो होइन, प्रेम दिवस, प्रणय दिवस भनिन्छ होइन। अब प्रेमका यी जोडीहरू छन् जति पनि जोडी जोडीहरू गएर हेर्न सक्ने खालको चाहिँ हेर्ने खालको फिल्म चाहिँ बनेको छ होइन दुखी आत्मा चाहिँ। त्यसमा पनि कस्तो छ भने अब दयाहाङ राई एउटा चाहिँ सिधा सादा व्यक्ति, कवि होइन, जेमा पनि कविता हान्ने होइन, जस्तो कुरालाई पनि उनले एकदमै छन्द मिलाएर लय मिलाएर व्यक्त गर्ने होइन। अनि उनलाई उचाल्ने साथीहरू हुन्छन् फेरि अनुप विक्रम शाही होइन, यस्तो कोब्रा गर्दै उचाल्ने होइन, त्यसपछि यता बुद्धि तामाङ होइन, र उनलाई फेरि ठुङ्नको लागि चाहिँ होइन, उनलाई हुन्छ नि बोरा हाल्नको लागि उनलाई अब साँचो प्रेमको नाटक गरेर लुट्नको लागि एउटा पल्केकी युवती छिन्, को बलिको बकरा बनाउनको लागि पल्केकी युवती छिन्, को भन्दाखेरि चाहिँ आँचल शर्मा।
बलिको बक्रा
उनले चाहिँ नराम्रो तरिकाले ठुङ्ने प्लान बनाएकी छिन् जस्तो लाग्छ मलाई चाहिँ दयाहाङ राईलाई यसो हेर्दाखेरि। जस एउटा रियलिस्टिक स्टोरी हो यो, यस्तो हुन्छ वास्तवमा, यसरी ठुङ्न पल्केका चाहिँ केटीहरू धेरै छन् मार्केटमा है, तिनीहरूको कथा अहिले छताछुल्ल हुनेवाला छ जस्तो लाग्छ।
धेरै छन् होइन, केटा नि धेरै छन्, केटी नि धेरै छन् होइन र?
केटा पनि छन् केटी पनि छन्। अब हरेक चिजको चाहिँ अहिले ट्रेन्ड चले नि त, जस ठुङ्ने ट्रेन्ड होइन हो, त्यो देखाइएको छ जस्तो लाग्छ है।
चले
र एकदमै कथाले चाहिँ केही न केही चाहिँ सन्देश दिन्छ कि जस्तो चाहिँ मैले मानेको छु यसो हेर्दाखेरि। त्यो हिसाबले अब नयाँ टाइपको टेस्ट, खालि एउटै एउटै टाइपको फिल्महरू खेलिरहेका दयाहाङ राईलाई चाहिँ अब फरक टाइपको चाहिँ अभिनयमा देख्न पाउनु पनि त एउटा चाहिँ दयाहाङ राईको फ्यानहरूको लागि त खुसीको कुरा हो नि त। त्यो हिसाबले चाहिँ पक्कै पनि दुखी आत्मा चलचित्रले चाहिँ बबाल गर्छ, धमाका मचाउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो। अनि सर अब यो चलचित्रले धमाका मचाउँछ त तपाईँले भन्नुभयो होइन, साँच्चै नै चलचित्रले हलमा कति सो पाएको छ त? हरिबिजोग छ कि धमाका छ, के छ अवस्था?
होइन सर, सो राम्रो पाएको छ सर। लगभग लगभग यता क्युएफएक्समा चाहिँ यो चलचित्रले 65देखि 70वटा सो प्राप्त गरेको चाहिँ हामीले अहिलेसम्मको रिपोर्ट अनुसार जानकारी प्राप्त गरेका छौँ। सायद बढ्छ पनि होला बेलुकासम्ममा होइन। नयाँ चाहिँ टाइपको फ्लेभरको फिल्म ले चाहिँ केही बवाल गर्छ कि भन्ने सम्भावनाको हिसाबले अनि दयाहाङ राईको क्रेजको हिसाबले, दयाहाङ राईको पास्ट मुभीहरूको एउटा ट्रेन्डको हिसाबले हेर्ने हो भने पनि चलचित्र दुखी आत्माले राम्रो गर्न सक्ने सम्भावना छ। सो पनि राम्रो पाएको छ। हरेक हलले तिनवटा चारवटा, तिनवटा चारवटा, मिनिमम पनि तिनवटा दिएको देखिएको छ।
मिनिमम 3टा छ, बढीमा 6वटासम्म छ। तर हेर्दाखेरि त होइन फिल्म एक्टरलाई भन्दा दुखी आत्मालाई बढी सो दिएको देखिएको छ नि हलवालाहरूले सर।
होइन, त्यो त अभियसली हो नि, किनभने दयाहाङ राई भनेपछि अब छुट्टै एउटा चाहिँ क्रेज छ कि अब उनको फिल्म चाहिँ लगभग लगभग फ्लपै भए पनि हेर्नुहोस् न, फ्लपै भए पनि 2 करोडभन्दा माथि त कमायो नि मान्छे, त्यस्तो खालको फ्लप हुन्छ उनको, साह्रै हरिबिजोग टाइपको फ्लप हुँदैन।
हो सर, हरिबिजोग हुन्न नि,
जस दयाहाङ राईको एउटा पावर चाहिँ छ कि, त्यत्तिको पावरले गर्दा हुन त कन्टेन्टमा दम चाहिँ हुनपर्छ उनको फिल्म हिट हुनको लागि पनि होइन।
हुनुपर्छ।
अब उनले आफ्नो तर्फबाट त राम्रो गर्छन्, तर पनि अब कन्टेन्ट त बबाल त हुन चाहियो नै अब सफल हुनको लागि त होइन। तर विश्वास गर्छन् हलवालाले दयाहाङ राईलाई, दयाहाङ राई आएपछि चाहिँ अब हलले पनि कमाउने मौका पाउँछ है भन्ने कुराको चाहिँ त्यति ट्रस्ट चाहिँ जस दयाहाङ राईलाई गर्छन् हलले, यति चाहिँ मलाई लाग्छ है। त्यो हिसाबले चाहिँ अब एक्टर फिल्मलाई भन्दा पनि अलि राम्रो सो दिएको छ यता चाहिँ दयाहाङ राईको फिल्म दुखी आत्मालाई। यसरी हेर्दाखेरि चाहिँ यो चलचित्रले 150वटा भन्दा माथि सो है, लगभग लगभग टोटल मल्टिप्लेक्समा चाहिँ 150वटा भन्दा माथि सो प्राप्त गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ है। त्यति पाउँछ यसले मजाले, भनेपछि एक्टरभन्दा चाहिँ यसले बढी सो प्राप्त गर्छ, यो चाहिँ प्रष्ट हो। र धमाका पनि एक्टरले भन्दा धेरै धमाका गर्छ यसले, यति चाहिँ भन्न सकिन्छ। अब कन्टेन्टमा कतिको दम छ त्यसले निर्धारण गर्छ चलचित्र सुपरहिट ब्लकबस्टर हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भोलि हामी यसको फर्स्ट सो हेर्छौँ, त्यसपछि यसको रिभ्यू पनि ल्याउनेछौँ। तर यसो हेर्दाखेरि अब प्रणय दिवसको दिनमा होइन, love story film, love story अवतारमा दयाहाङ राई आएका छन्, त्यसपछि यता आँचल शर्मा होइन, ब्युटिफुल एक्ट्रेस आँचल शर्मा पनि नयाँ टाइपको चाहिँ रोलमा चाहिँ देखिएकी छिन् भनेपछि यो फिल्मले बवाल गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि सर अब सँगै अर्को चलचित्र नै आउँदैछ नि त रङ्गी, उनले यो चलचित्रबाट नेपाली चलचित्र क्षेत्र नै हल्लाउँछन् भनेर यहाँ सम्भावना प्रबल मात्रामा देखिएको छ। र पूर्णबहादुरको सारङ्गीमा चाहिँ अब बाउ र छोराको कथा दिएको थियो होइन, तर रङ्गीमा चाहिँ बाउ छोरीको, यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाउँछ भन्ने सम्भावना चाहिँ छ भनेर धेरैले अनुमान लगाएका छन्। यो फिल्मले चाहिँ कति सो पाएको छ त सर? के साँच्चै नै नेपाली चलचित्र क्षेत्र हल्लिएला त?
होइन सर, यस्तो छ, अब अहिले सुरुवातको अवस्थालाई हेर्ने हो भने यो फिल्मले राम्रो सो पाउन सकेको छैन, एउटा दुइटा एउटा दुइटा सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा। दयाहाङ राईको फिल्म दुखी आत्माको तुलनामा त धेरै कम पाएको छ यसले सो, लगभग लगभग अब 50वटादेखि 70वटासम्म सो प्राप्त गर्दा धेरै पाए है, त्यहाँभन्दा बढी पाउन सक्ने सम्भावना छैन।
धेरै कम छ।
लगभग लगभग 50को हाराहारीमा चाहिँ हामीले अनुमान लगाएका छौँ। अहिलेसम्म गन्दा चाहिँ त्यस्तो देखिएको छ, अब थपिएला आफ्नो ठाउँमा छ होइन, धेरै सो प्राप्त गर्दैन यसले, यो चाहिँ देखिएको छ। तर पनि फिल्म चाहिँ सोलन बस्नेत चाहिँ अब सोलो फिल्म उनको चल्न सक्ने सम्भावना चाहिँ कम रहेको चाहिँ हो। तर के भन्न सकिन्छ भने चाहिँ जसरी चाहिँ विजय बराल पनि सोलो फिल्म खासै खेल्थेन नि त होइन, उनी साइड रोलमै खेल्थे होइन। तर पनि अब पूर्णबहादुरको सारङ्गीमा जब उनी पिताको रोलमा आए अनि बाउ छोराको जुन दर्दनाक कहानीलाई देखाइयो नि, त्यो कहानीले चाहिँ हरेक नेपालीलाई चाहिँ जस छोयो नि त, त्यो कहानीले मन पऱ्यो नि त सबैलाई त्यो फिल्म होइन। भनेपछि त्यो फिल्मले बवाल गर्यो नि त एक हिसाबले होइन, रुवाउन सफल भयो नि त सबैलाई। भनेपछि रेकर्ड तोड गर्नको लागि त कहिलेकाहीँ चाहिँ साइड कलाकारहरूले पनि सक्दो रहेछन् भन्ने कुरा चाहिँ एउटा चाहिँ ज्वलन्त उदाहरण भयो नि त। यदि कलामा दम हुने हो भने, यदि अभिनय बवाल गर्ने हो भने, कन्टेन्टमा दम हुने हो भने, सबै कुराको मिक्सअप बवाल हुने हो भने चाहिँ आगो बल्न सक्छ। त्यसै गरी अब जसरी बाउ छोराको कहानी पूर्णबहादुरको सारङ्गीमा थियो, त्यसै गरी रङ्गीमा पनि बाउ र छोरीको कहानी देखाइएको छ है। विशेष गरी एकल बाउ र छोरी होइन, उसको अब आमाको मृत्यु हुन्छ के हुन्छ होइन, यस्तै कुरा होला। यस एकल बाउ र छोरीको कहानी छ र त्यो एकल बाउले चाहिँ आफ्नो छोरीलाई हुर्काउनको लागि, बढाउनको लागि, उसलाई होइन एउटा योग्य बनाउनको लागि कुन किसिमको सङ्घर्षहरू गर्छ, विशेष गरी अझै मिडल क्लास अथवा गरिब छ भने चाहिँ कस्तो किसिमको चाहिँ अप्ठ्यारोहरू आउँछ होइन भन्ने कुराको एउटा उतार चढावको एउटा रियलिस्टिक बेसको कहानी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो हिसाबले चाहिँ एउटा सम्भावना रहेको छ कन्टेन्टको हिसाबले यो चलचित्रले पनि बवाल गर्ने। अब यो चलचित्रको आश भरोसा भनेको एउटा चिज मात्रै हो, के भन्दा वर्ड अफ माउथ।
हो।
यो चलचित्रको वर्ड अफ माउथले नै हो यो चलचित्र चल्ने, नत्र भने अब क्रेजले चल्छ होइन, हाइपले चल्छ भन्ने अवस्था चाहिँ छैन सर। यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि के सर, अब भोलिदेखि दुईवटा धमाकेदार फिल्महरू आउँदैछन् होइन, भ्यालेन्टाइन डेको दिनमा होइन, के छ त प्रदीप खड्काको फिल्म एक्टरलाई कतिको असर पर्ला त अब
असर त सर महा असर पर्ने देखिएको छ, धेरै असर पर्ने देखिएको छ।
है?
अब प्रदीप खड्काको एक्टर फिल्म हलबाट प्राय हलबाट चाहिँ आउट हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। इभन एक्टरलाई मात्रै होइन, मम्मी जुना सारङ यिनीहरूलाई पनि असर पुग्ने एकदमै हाई प्रोबेबिलिटी देखिएको छ। किनभने अब सो दिनु पर्यो, अब विशेष गरी अझै वर्ड अफ माउथ स्ट्रङ मात्रै आउनुपर्छ भोलि दुखी आत्माको अथवा रङ्गीको होइन। आयो भने चाहिँ वर्ड अफ माउथ यो दुईवटा फिल्मको स्ट्रङ आयो भने चाहिँ त्यसपछि त मम्मी जुना र सारङ अनि एक्टर फिल्म त पुरै हुन्छ नि, कुलेलामै ठोक्नुपर्ने अवस्था हुन्छ हलबाट।
अनि यी चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गरे त? विशेष गरी पहिला एक्टरको भन्नुहोस्, कति कलेक्सन गरे हिजोको दिनसम्म आइपुग्दा?
चलचित्र एक्टर सर यस्तो छ, अब चलचित्र एक्टर धमाका गर्छ कि गर्छ कि गर्छ कि गर्छ भन्दै आश गर्दा गर्दै बित्यो कि सर, आशै आशामा चाहिँ जोबन कट्यो भने जस्तो टाइपको चाहिँ भयो यो चलचित्र।
हो,
हामीले पनि आश गरेका थियौँ चलचित्रले बवाल गर्छ कि बवाल गर्छ कि बवाल गर्छ कि भन्दा कहिलेकाहीँ हुन्छ नि आश गरिन्छ गरिन्छ लास्टमा के हुन्छ, आशा निराशामा परिणत हुन्छ।
निराशा हुन्छ।
हो त्यसै गरी एक्टर फिल्मले हामीलाई निराश बनाएको छ, किनभने यो चलचित्रले बवाल कलेक्सन गर्न सकेको छैन। यो चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने अब सुपरस्टार नायक प्रदीप खड्का, एन्ना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला जस्ता स्टारहरू हुँदा पनि यो चलचित्रको कलेक्सन टोटल अहिलेसम्म आइपुग्दाखेरि चाहिँ 1 करोड लगभग लगभग 32-33 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। 1 करोड कति अरे 32 लाख, मैले हिजोसम्म 1 करोड 30 लाख भनेको थिएँ, 2 लाख जति कमायो होला हिजोको दिनमा, र 1 करोड 32 लाखको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। 1.5 करोड पुर्याउन पनि हम्मी हम्मी ऐया ऐया आथु आथु भएको छ। 2 करोडको लगानी भनिन्छ यो चलचित्र लगभग लगभग कम्तीमा पनि होइन। अब 4 करोडभन्दा माथि कमाउनु पर्छ हिट हुनुको लागि, सम्भावना छ त छैन। बक्स अफिसमा अब नेपाली बक्स अफिसमा यो चलचित्र पड्क्यो भनेर भन्दा पनि फरक नपर्ला। अब वर्ल्ड वाइड कलेक्सन सहित अब यता जापान, अस्ट्रेलिया यताउता सहित चाहिँ निर्माण टिम घाटामा नजालान्, तर एक्टर टेक वान चाहिँ लगभग लगभग असफल भयो भनेर घोषित गर्दा पनि फरक नपर्ला सर, किनभने यो चलचित्रको हरिबिजोग स्थिति भएको छ। आजसम्ममै हरिबिजोग छ भने चाहिँ भोलि अब कुन किसिमको हरिबिजोग होला आफै विचार गर्नुहोस्। लाख त कमाइरहेको छ अहिले 1-2 लाख, अब हजारमा झर्छ, त्यसपछि 100मा गर्दा गर्दा रुपैयाँमा यसरी चाहिँ स्थिति जाने देखिएको छ।
हजारमा झर्छ। सही
त्यही भएर पनि होला निर्माण टिमहरू अब विदेशतिर चलाउनको लागि अहिले दौडिरहेका छन् होइन। नेपालमा अब केही होला जस्तो छैन भनेर पनि होला है।
हो,
जस धेरै आश गरिएको फिल्म थियो, अब पार्ट 1 थियो, पार्ट 2 पनि आउने हो कि होइन, अब शङ्काको घेरा यहाँ उत्पन्न भइसकेको छ। पार्ट 1 राम्रो हुनु भए पो बल्ल पार्ट 2 ल्याइन्छ होइन। पार्ट 1 गतिलो भएन, अब पार्ट 2 बन्छ कि बन्दैन यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। एक्टर टेक 2 नै नबन्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि के सर, अनि मम्मी, जुना अनि साराङ यी तिनवटा चलचित्रले बक्स अफिसमा कति कति धमाका मचाए होइन? विशेष गरी मम्मीको अवस्था के छ त? मम्मीको त वर्ड अफ माउथ अलिकति बवाल आएको छ नि त, यो फिल्म हिट हुन सक्ला कि नसक्ला, के छ अवस्था?
मम्मी फिल्मको विषयमा कुरा गर्ने हो भने चलचित्र एकदमै उत्कृष्ट, हाई ग्रेड होइन, एकदमै बवाल मुभी हो चलचित्र मम्मी होइन। विशेष गरी भूतको क्याटेगोरीलाई हामीले कम्पेरिजन गर्ने हो भने नेपालमा यत्तिको भूतको फिल्म बनेको थिएन। यो निकै नै फरक र निकै नै एकदमै भूतको फिल्म मन पराउनेहरू र हरर एक्सपिरियन्स लिन खोज्नेहरूको लागि त यो त मास्टरपिस हो सर, उनीहरूको लागि त वरदान हो सर। तर पनि कस्तो भयो भने अब भूतको फिल्म त्यति नेपालमा हेर्ने अझै ट्रेन्ड छैन कि, हेर्न त हेर्छन् नहेर्ने होइन, अलिकति बच्चा बच्चाहरूले हेर्छन् प्रायः भूतको फिल्म।
छैन,
हामी पनि प्रायः अब यो 12-13 वर्ष हुँदाखेरि, 14 वर्ष हुँदाखेरि पहिला पहिला भूतको फिल्म खुब हेरिन्थ्यो कि, बच्चाहरूले बढी हेर्छन् कि यो भूतको फिल्म, 16 वर्षभन्दा मुनिकाले हो हेर्ने भूतको फिल्म धेरै।
फेरि बच्चा त हलमा जान पाएनन्।
फेरि उनीहरूले हेर्न नमिल्ने खालको चाहिँ अलिकति ब्लडी कुराहरू देखाइयो त्यहाँनिर होइन, त्यो कारणले गर्दा एडल्ट सर्टिफिकेट पायो। अनि ठुला ठुलाहरू अलिकति परिपक्व भएको मान्छेहरू खासै भूतको फिल्म हेर्छ जस्तो मलाई लाग्दैन तपाईँलाई, किनभने त्यो भूतकोहरू प्रायः बच्चाले हेरेको हुन्छ कि, कार्टुनहरू भूतको फिल्महरू यस्तोहरू भनेको प्रायः बच्चा बच्चाले हेर्छन्।
मलाई लाग्दैन, बच्चा बच्चाहरूले धेरै हेर्छ।
फेरि त्यो भन्दैमा फेरि भूतको फिल्म बच्चैले मात्रै हेरेर सफल हुन्छ भन्ने छैन, युवाहरूले पनि हेर्छन्, नहेर्ने होइन। तर नेपालमा खोइ के हो, किन हेरेनन् त नि, हेर्नुपर्ने त हो नि, तर त्यति हेरिरहेको देखिएको छैन। भूतको फिल्म हेर्ने ट्रेन्ड नभएर हो अथवा भूतको फिल्म ठुल्ठुला मान्छेले हेर्न मन नपराउने भएर हो, के भएर हो खोइ नेपालमा खोइ यो भूतको फिल्म चाहिँ खासै राम्रो गर्न सकेको देखिएको छैन। अलिकति जस्तै यो बाटो the road to death पनि एउटा यस्तै यस्तै टाइपको भूतकै त होइन, जस्तो भूतको भूतकै टाइपको एउटा फिल्म थियो, त्यो पनि त्यस्तै भयो। अब यो तपाईँको मम्मीको पनि अवस्था अलिकति गम्भीरै देखिएको छ।
बरु डराउने फिल्महरूमा अलिकति थोरै राम्रो गरेको भनेको बोक्सीको घर थियो होइन, तर त्यो पुरै भूतको फिल्म त थिएन त्यो अलिकति थोरै भूतैको भनेर भन्न मिल्ने अवस्था चाहिँ थिएन त्यो फिल्मलाई।
होइन, त्यो भूतको फिल्म।
जस बोक्सी भन्छ नेपालको एउटा बोक्सीसँग सम्बन्धितको एउटा कथालाई देखाइएको थियो। तर यो भूतको फिल्म भन्ने हुन्छ नि जति पनि, किचकन्डी होइन, राँके भूत होइन, त्यसपछि यो के के भूत भन्छन् नि, यो भूतको पहिला पहिला बच्चामा खुब डराइन्थ्यो नि सुनेर, तर अब ठुलो भएपछि खासै यो ए यो हावा रहेछ भन्ने हुन्छ नि त होइन, सुनिन्न नि खासै। हो त्यस्तै टाइपको भएर हो कि के हो, यो चलचित्रले बवाल गर्न सकिरहेको अवस्था छैन। तर मार्केटिङ धेरै राम्रो गरेकी हुन् प्रियङ्का कार्कीले होइन, उनी भूतै आफै भूत बनेर पनि हिँडेकी हुन् मार्केटिङको लागि होइन। इन्टरभ्यू सोध्ने बेलामा पनि इन्टरभ्यू सोध्ने मान्छेको अगाडि यस्तो के एकछिन हे गर्दै हाँस्ने होइन, औडा गर्ने, त्यसपछि पुरा बाटो बाटो चाहिँ त्यो गाउन लाएर हिँड्ने होइन, अनि हेरेन भने एक हप्तासम्म चाहिँ सपनामा आउँछु भन्ने होइन, अनेक गरेकी हुन् उनले मार्केटिङको लागि धेरै प्रयास गरेकी हुन्। त्यस राम्रो उनले चाहिँ मार्केटिङ स्ट्राटेजी प्रयोग गरेकी हुन् र अलिकति थोरै इम्प्याक्ट पनि परेको हो मार्केटिङले गर्दा। जस थोरै अब हेर्नै गएनन् भनेर भन्न मिल्ने अवस्था चाहिँ होइन, हेर्न गएका चाहिँ हुन्। अब पछिल्लो समयमा जस्तै अस्ति 2-3 दिन अगाडि भन्दा हिजो अस्ति चाहिँ अलिकति राम्रो भएको पनि देखिएको छ, नभएको होइन, तर पनि जुन छलाङ मार्नु पर्ने हो नि, बबाल ग्रोथ हुनु पर्ने नि, त्यस्तो चाहिँ देखिएको छैन।
त्यस्तो चाहिँ भएन।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले करिब करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। भने यता जुना र साराङको झन् हरिबिजोग छ। यी दुईटा चलचित्र त सकिए भन्दा पनि फरक नपर्ने अवस्था आइसकेको छ। जुना चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 15 देखि 17 लाख बराबरको कलेक्सन भएको हुनसक्ने अनुमान लगाएको छ भने साराङ चलचित्रले करिब करिब 10-12 लाख कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अब यी चलचित्रहरू पनि भोलिबाट हजारतिर झर्ने हो कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। अब अहिलेको बक्स अफिसमा अब केही गर्छन् कि भन्ने आश रहेको भनेको एउटै फिल्म भनेको दुखी आत्मा हो र अर्को भनेको रंगीले पनि केही गर्ला कि भन्ने एउटा होप गर्न चाहिँ सकिन्छ, तर विशेष आश भनेको दुखी आत्माकै रहेको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँले आज कुन चलचित्र हेर्नु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.